रोग व्यथा लाएर हेर कति बसे रोएर तडपेर। सानैदेखि रोग व्यथा लाएर हेर कति बसे रोएर तडपेर। मेरो लागि सबैभन्दा गुरुदेव ठुला हुन्, जिन्दगीभर भुल्दिन म यो गुण। मेरा लागि सबैभन्दा गुरुदेव ठुला हुन्, जिन्दगीभर भुल्दिन म यो गुण। हरि जिन्दगीभर भुल्दिन म यो गुण। हरि माता पिता हस्पिटल सयौँ ठाउँ गएको, कहीँ गए नि रोग विषेक नभएको। माता पिता हस्पिटल सयौँ ठाउँ गएको, कहीँ गए नि रोग विषेक नभएको। मेरो लागि सबैभन्दा गुरुदेव ठुला हुन्।
ओम गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमो नमः। ध्यानमूलं गुरुमूर्तिः पूजामूलं गुरुपदं मन्त्रमूलं गुरुवाक्यं मोक्षमूलं गुरुकृपा। मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलं भगवान तनोहर। अगति परेका बिचैमा मरेका जे जति छन् यो धरतीमा अकलैमा प्रमुक्ति भएका सबैको आत्मशान्तिको निमित्त कल्याणको निमित्त ओम नमो भगवती वासुदेवाय भन्दै भगवती कालीको मूल मन्त्र जप्दै हे पितृदेवता हजुरको वैकुण्ठमा बास होस्, हजुरको नाममा अखण्ड बत्ती बाली हे पितृदेवता पूजा गर्छौँ हजुरको हो जानी नजानी। ओम पितृदेवता सर्वैभ्यो नमः। ओम पितृदेवता सर्वैभ्यो नमः। सम्पूर्ण देवी देवतालाई शिर झुकाएर नमन गरी हे पितृदेवता हजुरको महान पर्व यो औँसीको दिनमा हजुरको नाममा दियो बाली। सम्पूर्ण देवी देवताको शरणमा परी भगवती कालीको शरणमा परी स्थानीय देवी देवतालाई नमन गर्दै सम्पूर्ण 33 कोटी देवी देवतालाई नमन गर्दै भगवानको भरमा पर्दै हरि सधैँ परम भगवानको भर।
भगवानले नदिने के छ र, सधैँ परम भगवानको भर। भगवानले नपुग्ने के छ र, सधैँ परम भगवानको भर।
सबैजना उठो तालीका साथ। भगवानले नदिए के छ र,
सधैँ परम भगवानको भर। भगवानले नदिने के छ र, हरि भगवानले नदिने के छ र। हरि सबै भन्छन् मेरो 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 केही छैन, सबै भन्छन् मेरो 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 केही छैन। भगवानले दिएनन् भने केही लाइदैन। सधैँ परम भगवानको भर, भगवानले नदिने के छन्। सधैँ परम भगवानको भर, भगवानले नपुग्ने के छ र।
सधैँ परौँ भगवानको भर, भगवानले नदिने के छ र। सधैँ परौँ भगवानको भर, भगवानले नदिने के छ र। हरि भगवानले नदिने के छ र। हरि हेर्ने पनि उनै भगवान, भर्ने पनि उनै, हेर्ने पनि उनै भगवान, भर्ने पनि उनै। यो शरीर त भगवानको होइन मेरो कुनै। सधैँ परौँ भगवानको भर, भगवानले नपुग्ने के छ र। सधैँ परौँ भगवानको भर, भगवानले नपुग्ने के छ र। सधैँ परौँ भगवानको भर, भगवानले नदिने के छ र। सधैँ परौँ भगवानको भर, भगवानले नदिने के छ र। हरि भगवानले नदिने के छ र। हरि दान धर्म कर्मसँगै भक्ति गर्नुपर्छ, दान धर्म कर्मसँगै भक्ति गर्नुपर्छ। आपद विपद परे पनि भगवानमा टर्छ। सधैँ परौँ भगवानको भर, भगवानले नपुग्ने के छ र। सधैँ परौँ भगवानको भर, भगवानले नदिने के छ र। सधैँ परौँ भगवानको भर, भगवानले नदिने के छ र। भगवानले नदिने के छ र। हरि संसारमा सबैभन्दा भगवान हो ठुलो, संसारमा सबैभन्दा भगवान हो ठुलो। भगवान भएको अर्थ छैन जसले भुल्यो। सधैँ परौँ भगवानको भर, भगवानले नपुग्ने के छ र। सधैँ परौँ भगवानको भर, भगवानले नपुग्ने के छ र। सधैँ परौँ भगवानको भर, भगवानले नदिने के छ र। हरि भगवानले नदिने के छ र। हरि सहयोग साथ दान धर्म गर्ने गरौँ बानी, सहयोग साथ दान धर्म गर्ने गरौँ बानी। मर्दा साथ यति मात्रै हो नि हामीले लाने। सधैँ गरौँ भगवानको भर, भगवानले नदिने के छ र। सधैँ परौँ भगवानको भर, भगवानले नदिने के छ र। सधैँ परौँ भगवानको भर, भगवानले नपुग्ने के छ र। सधैँ परौँ भगवानको भर, भगवानले नदिने के छ र। सधैँ परौँ भगवानको भर, भगवानले नदिने के छ र। सधैँ परौँ भगवानको भर, भगवानले नदिने के छ र। भगवानले नदिने के छ र। भगवानले नदिने के छ र। भगवानले नदिने के छ र।
बोली बक्सेला गणेश भगवानको हो, आजको आनन्दको हो, पितृ देवताको हो, कुल देवताको हो, थान्ती देवताको हो, वायु देवताको हो। पितृपट्टि युवालाई समर्पित गरिसकेका छौँ। अब हामी कार्यक्रमको आज द्वितीय दिनमा छौँ। आज अब औँसी जसले गर्दा पितृपट्टि मल्ला समर्पित गरेर हामी कहाँमा भएका सारा समस्यालाई हल गर्नका निमित्त हामी कार्यक्रममा सरिक भइसकेका छौँ, सम्मानको क्रममा छौँ। आयोजक टिमले सम्मान गरिनको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो नेपाल कुलधामी समाजको उपाध्यक्षज्यू नरेन्द्र बोहराले आसन ग्रहण गरिसक्नु भएको छ। जोरदार तालीका साथ उहाँलाई सम्मान गरौँ। जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घायुको कामना। क्यामेराम्यानमा साथ र सहयोगको लागि बहिनी ज्योति बोहरा, जोरदार तालीका साथ सम्मान। फुलको मालाले नानीलाई सम्मान गरिनका लागि आयोजक टिमलाई अनुरोध गर्दछु। प्राविधिमा साथ र सहयोगको लागि यो कार्यक्रमको अवधिभरि प्यारो भाइ राजीव, जोरदार तालीका साथ सम्मान। भाइलाई पनि फुलमालाले सम्मान गरिनको लागि म अनुरोध गर्दछु। यसै गरी फुलमालाले सम्मानको लागि हाम्रो विजय बोहरा माथि मञ्चमा निम्त्याउँछु। आज सबैलाई उहाँले प्रसादको निमित्त 30 लिटर दुधको व्यवस्था गर्नुभएको छ। आज सबैलाई खिर खुवाउँछु भन्नुभएको छ। सारा मनका इच्छा आकाङ्क्षा पुरा हुन्, सोचे आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्। ताली। जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता। स्वयंसेवक हाम्रो पार्वती शाह माताजीलाई जोरदार तालीका साथ सम्मान, उहाँलाई फुलको माला लगाइदिउँ। हाम्रो अर्को स्वयंसेवक मेरो प्रिय चेलो दीपक गजमेर तालीका साथ सम्मान, उहाँलाई पनि फुलको मालाले सम्मान गरिदिउँ। यसै गरी साथ सहयोगको लागि हामीलाई सचिवालयमा युवराज विष्ट भाइ सम्मानका साथ उहाँलाई जोरदार ताली। अर्जुन भाइ फुलमालाले सम्मान गरिदिउँ, जोरदार तालीका साथ सम्मान। श्रीराम नेपाल फुलमालाले सम्मान गरिदिउँ उहाँलाई तालीका साथ सम्मान। हाम्रो लक्ष्मी बहिनी, मनिषा बहिनी, आयोजक टिम कम्प्युटरमा साथ सहयोगको लागि बहिनी भगवती आचार्य जोरदार तालीका साथ सम्मान। जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घायुको कामना टक्राउँदै सज्जनबिन हामी आज यो महत्त्वपूर्ण कार्यक्रममा छौँ। जय होस् टेलिभिजनबाट हामीलाई प्रत्यक्ष लाइभमा जोडिनुभएका सम्पूर्ण सम्पूर्ण श्रद्धालु भक्तजनप्रति नमन गर्न चाहन्छु। आज कार्यक्रमको आयोजक रहनुभएको छ भगवती तिमल सेना, कहाँ हुनुहुन्छ? उहाँलाई माथि आउनको लागि अनुरोध गर्दछु। उहाँलाई एउटा दुबोको माला फुलमालाले सम्मान गरिदिनको लागि आयोजक टिमलाई अनुरोध गर्दछु। बाबु नानी कोही आउनुभएको छ भने माथि आउनको लागि पनि अनुरोध गर्दछु। को को हुनुहुन्छ सबै आउनुहोला। दुवैजनालाई नानी दुबोको मालाको साथ फुलमालाले सम्मान गरिदिउँ, जोरदार तालीका साथ सम्मान। एकदम जय होस् टेलिभिजनलाई माया गर्नुहुन्छ, भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहुन्छ। बुढी भए पनि बाबुलाई सिकाइदेऊ होइन, बुहारीलाई सिकाइदेऊ, छोरीलाई सिकाइदेऊ भनेर यति सेयर गर्नुहुन्छ। 12 जिल्लाबाट पाल्नुभएको छ। कार्यमा सफलता प्राप्त होस्, सोचे आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्। आज पितृको उद्धारका निमित्त, घरमा भएका सम्पूर्ण दोष हटाउनका निमित्त आज उहाँको यो ठुलो कार्यक्रम रहेको छ। यो कार्यक्रममा उहाँको ठुलो आज योगदान रहेको छ, जसले गर्दा दुबोको मालाले उहाँलाई सम्मान गर्दैछौँ तालीका साथ सम्मान। सज्जनबिन हामी सम्मानको कार्यक्रममा छौँ। एकपल्ट फेरि जोरदार ताली बजाइदिनु न। जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घायुको कामना। स्वयं पितृपक्ष आज आउँछ। यो औँसीको जति हामीले बयान गरे पनि, यसको जति हामीले व्याख्या गरे पनि कमी नै हुन्छ सज्जनबिन। जुन औँसीलाई भनिन्छ के जमरी औँसी। आहा, भोलिको दिनबाट त देवी भगवती कालीको पनि घरमा बास, घटस्थापना। भोलिको दिनबाट देवी भगवती काली हाम्रो घरमा, तपाईँ हाम्रो घरमा आउनका लागि आतुर हुनुहुन्छ। तर आज पितृलाई विसर्जन, भरे साँझसम्म आज पितृको लागि के गर्छौँ हामीले? विसर्जन गर्छौँ। जसले आज औँसीको दिन पितृको नाममा बत्ती बालिँदा पनि हजारौँ गाई दान गरेको प्रतिफल पाइन्छ अरे। आजको दिन यति राम्रो दिन हो, आजको दिन यति प्रिय दिन हो, कसका लागि? पितृका लागि। वर्षमा एकपल्ट आउने औँसी हो, जुन औँसीलाई भनिन्छ जमारी औँसी। पितृको महान पर्व महालय अर्थ मावली ससुराली घर सबैतिरका पितृलाई नाम सम्झेर सङ्कल्प गरेर तर्पण जल तर्पण अथवा धूप पिण्ड दिने जुन औँसी हो, अथवा बाबाको तिथि मिति थाहा नभएमा, कसैको तिथि मिति थाहा नभए पनि हिजो एक भक्ति बसेर आज श्राद्ध गर्नु पनि मिल्छ। यसलाई कुनै तिथि चाहिँदैन। जुन तिथि हो जमारी औँसी। सजनबेन, जहाँ हाम्रा यी अगति परेका, बिचमा मरेका, जे जति छन् अकालमा मरेका सबैको आत्मा शान्तिका निमित्त सबभन्दा सर्वश्रेष्ठ भनेका कतिवटा छन् औँसी? चारवटा। एक नम्बरमा तपाईँको जमरी औँसी, गाई तिहारी औँसी, बाबाको मुख हेर्ने औँसी, अनि अर्को पौषे औँसी। यी औँसीको के छ, एकदमै ठुलो महत्त्व छ। यो औँसीमा चाहिँ कुनै साइत केही हेर्नै पर्दैन पितृको लागि। यहाँ भनेको छ जसले औँसीको दिन पितृ सूक्त पाठ सुन्छ अरे, एकपल्ट पितृ सूक्त पाठ सुन्दैमा पनि त्यो कान पवित्र हुन्छ। पितृले पनि के गर्नुहुन्छ, वैकुण्ठबाट आशीर्वाद दिनुहुन्छ। आजको दिन सुन्नु है, जसले आजको दिन वेदका मन्त्र गुन्जाउँछ, हातमा फुल अक्षता लिएर वेदका मन्त्र गुन्जेको बेलामा हातमा के लिनुपर्छ, पितृ सूक्त पाठ या वेदका मन्त्र गुन्जिँदा तितेपाती भनेको छ। यहाँ अगति परेका बिचैमा मरेका जे जति छन् कुल वायुले पनि लिन नसकेका भनेको चाहिँ कुल र वायुले पनि लिन नसकेकालाई चाहिँ के गर्ने अरे, तान्त्रिक विधिबाट तितेपाती। अहिले हामी म दिन्छु। तितेपातीलाई के गर्ने, हातमा लिने, शुद्ध के लिने, चामल लिने। कसैको मरण भयो भने बिचमा काँडा राखेर अनि तपाईँको चाहिँ धुप हाल्छौँ नि, थाहा छ नि, धुप हाल्छौँ, घिउको धुप हाल्छौँ, तितेपाती हाल्छौँ, हो कि होइन भन्नु त? त्यहाँ के छ भन्दाखेरि नराम्रो चिज अब मेरो शरीरमा नआऊ, तिम्रो सिधै वैकुण्ठको बास हौ, मलाई पनि दुःख नदेऊ, मेरो परिवारमा पनि दुःख नदेऊ, तिम्रो आत्माले पनि शान्ति पाओस् भनेर चाहिँ अब यो एरिया यो घेरोभन्दा तिमी यता नआऊ, तिमी जाऊ, बिदा हौ, हैन, तिमी यतातिर आउन पर्दैन, तिमी आफ्नो ठाउँमा जाऊ, तिमी मुक्ति हौ भनेर हामी के गर्छौँ, तितेपाती या गाईको घिउ धुप हालेर मात्रै अनि त्यो फर्को मारेर घर आउँछौँ। सजनबिन, जसले गर्दा आजको दिनमा पानी दान जसले गर्छ, दुध दान, ऊ हाम्रो बोहराजी ताली दिएन फेरि एकपल्ट। आज 32 लिटर दुध ल्याउनु भयो। आज खिर खुवाउनु भनेको बोहराको पनि 21 कुल पातर छन्। यहाँ कुलसँगको पनि सम्बन्ध छ। पितृ खुसी हुने बित्तिकै कुल त्यसै नै खुसी हुन्छन्। जसले गर्दा आजको दिन के गर्नु, दही खुवाउनु। सबैले आजको दिन दही खानै पर्छ, प्रसाद म खुवाउँछु म अहिले यहाँ नआत्तिनु कुराउनु हो। आजको दिन जल भनेको पानी, दही दान गर्नु। आजको दिनमा के दान गर्नु, दुध, अझ भनौँ चिनी, सक्खर। आजको दिन आफूले सकेको 5-10 रुपियाँ दान गर्नु पितृका निमित्त। र आजको दिनमा पितृलाई चाहिँ खिर भोग लगाएर नदीमा लगेर बगाउनु। त्यति मात्र होइन सजनबिन, अगति परेकालाई पनि पितृदेवताको निमित्त पनि 3600 बत्ती बालेर नदीमा बगाउनु। सन्ध्यकालको बेलामा आफ्नो घरको मूल ढोकामा, तुलसीको मठमा अथवा फुलबारीमा, त्यो पनि सम्भव भएन भने धारामा, त्यो पनि भएन भने पिपलको वृक्षमा भए पनि एउटा बत्ती बालिदिनु। भोलि बक्सलाई पितृदेवताको हो। स्वयं पितृदेवतालाई पिण्ड दिन्छ जसले, पितृलाई पिण्ड देऊ, राम्ररी आफ्नो बाटोमा हिँड्न देऊ। जसले पितृलाई आज पिण्ड दिन्छ, जसले आज पितृलाई यो मन समर्पित गर्छ, धूप र पिण्ड दिए मात्रै पनि पितृको वैकुण्ठमा वास हुन्छ। भोलि बक्सलाई पितृ देवताको हो।
दाजुभाइ वंश यो कुरा बुझ, श्राद्ध भन्नु पितृको पूजा। खुसीले हिँड्न दे पितृलाई।
श्राद्ध पनि पुर्खाको रीति, सम्झनु आफ्नो तिथि र मिति। खुसीले हिँड्न दे पितृलाई पिण्ड दे, खुसीले हिँड्न दे पितृलाई पिण्ड दे, खुसीले हिँड्न दे पितृलाई पिण्ड दे। पितृ सम्झनु यसमै छ गर्व, 16 दिन श्राद्ध पितृको पर्व। खुसीले हिँड्न दे पितृलाई पिण्ड दे, खुसीले हिँड्न दे पितृलाई पिण्ड दे, खुसीले हिँड्न दे पितृलाई पिण्ड दे। सन्तानले सम्झे श्राद्ध गरे पितृदेवहरू वैकुण्ठ तरे। खुसीले हिँड्न दे पितृलाई पिण्ड दे, खुसीले हिँड्न दे पितृलाई पिण्ड दे, खुसीले हिँड्न दे पितृलाई पिण्ड दे। भएमा काम्ने पितृदोष सुरु, सम्झनु होला हरिबोहरा गुरु। खुसीले हिँड्न दे पितृलाई पिण्ड दे, खुसीले हिँड्न दे पितृलाई पिण्ड दे, खुसीले हिँड्न दे पितृलाई पिण्ड दे। हरिबोहरा गुरु खुब राम्रो छ रे, म राम्रो हटै कुल उतार्नु परे। खुसीले हिँड्न दे पितृलाई पिण्ड दे, खुसीले हिँड्न दे पितृलाई पिण्ड दे, खुसीले हिँड्न दे पितृलाई पिण्ड दे। पितृ खुसी भए सारा काम बन्छ, पितृदोष भए सब काम बिग्रन्छ। खुसीले हिँड्न दे पितृलाई पिण्ड दे, खुसीले हिँड्न दे पितृलाई पिण्ड दे, खुसीले हिँड्न दे पितृलाई पिण्ड दे।
भोलि बक्सेला कुल देवताको हो, थानी देवताको हो, पितृदेवताको हो, सम्पूर्ण भक्तजनका पितृको हो, राष्ट्रदेव पशुपतिनाथको हो। पितृलाई पिण्ड दियो, खुसीले हिँड्न दियो। आहा, क्या मिठो सुन्दर भजन। जहाँ पितृलाई पनि पिण्ड भयो भने ती आफ्नै बाटोमा जान्छन् रे। जल पिण्ड राम्ररी आनन्दले उहाँलाई के गरिदियो, दियो, धूप दियो भने के गर्नुहुन्छ, पितृ खुसी हुनुहुन्छ।
पितृलाई आफ्नो बाटोमा हिँड्दाखेरि चलाउनुहुन्न, आनन्दले हिँड्नु दिनुपर्छ। पितृ त यस्ता देवता हुन् जसले गर्दा धन सम्पत्ति दौलत सन्तान, छोरालाई राम्रो बुद्धिमा लाने, छोरीलाई राम्रो बुद्धिमा लाने, हैन, सत्कर्ममा लाने, सत् बाटोमा लाने, सत्यताको बाटोमा हिँडाउने नै को हो? पितृ हो। स्वयं पितृका लागि जसले आज औँसीको दिन फुल, अक्षता, धूप, तिल अर्पण गर्छ, दुध अर्पण गर्छ, मह अर्पण गर्छ, घिउ अर्पण गर्छ, दही अर्पण गर्छ, जल अर्पण गर्छ, त्यो घरमा पितृको वास हुन्छ। र आज पितृको नाममा कतिवटा 36वटा दियो बाल्दैछौँ हामी। आहा, जहाँ पितृ खुसी हुनुहुन्छ रोकिएका अधुरा कार्य पनि सफलता प्राप्त हुन्छन्। जहाँ पितृ खुसी हुन्छन् सारा कार्यमा सफलता प्राप्त हुन्छ, रोकिएका काम बन्छन्, धनमा लाभ हुन्छ, कार्यमा सिद्धि हुन्छ, उन्नति प्रगति हुन्छ, विदेशको यात्राहरू सफल हुन्छन्, रोकिएका अधुरा कार्य सफल हुन्छन्। निसन्तान छ भने सन्तानको लाभ हुन्छ, धनमा लाभ हुन्छ। काम्ने, छोप्ने, बरबराउने, ढल्ने, एकोहोरोपन हुने, जिद्दीपन हुने, घमण्ड आउने, बिर्सिने, माइग्रेन जस्ता समस्या पनि दूर हुन्छ। जहाँ पितृदेवताको के हुन्छ? चित्त बुझ्छ। पितृको चित्त बुझेन भने हस्पिटलको दबाईले पनि काम गर्दैन सजनबेन। जति दबाई खाए पनि, जति औषधि खाए पनि, जति खर्च गरे पनि त्यसको कुनै पनि प्रगति हुँदैन जहाँ पितृको चित्त बुझ्दैन। चित्त बुझ्यो भने सपनामा पनि अति राम्रो देखिन्छ। कसैले पुस्तक दिएको सपना देख्नु भनेको पितृको आशीर्वाद हो। पुस्तक दिएको, किताब दिएको सपना देख्नु भनेको गोप्य राख्ने सपना, कसैलाई भन्न हुँदैन। अनि कसैले तपाईँको पुस्तक दिनु, सपनामा कसैले पढाइदिनु, आफूलाई विद्या सिकाउनु, अनि पहेँलो वस्त्र लगाएको छोरी मान्छेसँग अङ्गमाल गर्नु, पितृले हामीलाई धन दिँदै हुनुहुन्छ। पहेँलो वस्त्र लगाएको छोरी मान्छेसँग अङ्गमाल गर्नु, पितृले हामीलाई आशीर्वाद दिँदै हुनुहुन्छ। फुलेको चाप देखियो भने यहाँ कुलको आशीर्वाद हुन्छ। फुलेको चाप देखियो भने कुलको आशीर्वाद हुन्छ। पहेँलो वस्त्र लगाएको, गेरु वस्त्र लगाएको, सेतो वस्त्र लगाएको साधु सन्त महन्त देखियो भने हाम्रा अग्रज हजुरबाहरूले खुसी हुनुहुन्छ, उहाँहरूको वैकुण्ठमा बास छ, हामीलाई के गर्नुभएको छ? आशीर्वाद दिनुभएको छ। जहाँ फलेको लटरम्म फलेको वृक्ष देख्नु, यो पनि पितृको आशीर्वाद हो। भगवान शिवलिङ्ग देख्नु, शिव भगवानको अवतार देख्नु, शिला देख्नु, शिवलाई देवालय देख्नु, यो कुलको आशीर्वाद हो सजनबेन। जहाँ जुका देख्नु, सपनामा सर्प देख्नु, मोती देख्नु, शङ्ख देख्नु, श्रीखण्ड देख्नु, हिरा देख्नु, यो भनेको पितृको आशीर्वाद हो। जहाँ पितृको आशीर्वादले सारा कार्यमा हाम्रो सफलता भइरहेको छ। घरमा पितृदोष छैन, सपनाले पनि भन्छ पितृदोष छ कि छैन, कुलको चित्त बुझेको छ कि छैन। जुन घरको गार्जेनलाई या जो घरको भक्त अथवा जो कुल पितृप्रति आस्था विश्वास गर्छ उहाँलाई सपनामा प्रत्यक्ष दिन्छ। तर ख्याल गर्नु पर्यो जो भक्त हो। नौ कन्या देख्नु, कन्याकुमारी देख्नु, गुरु आफूले मानेको पुरोहित गुरु देख्नु, आफूले मानेको गुरु मन्त्र दिएको दीक्षा दिएको गुरु देख्नु, हैन? अनि त्यहाँबाट गएर चाहिँ दही देख्नु, ठुलो किनारमा बसेर दही खाएको देख्यो भने चाहिँ त्योभन्दा राम्रो सपना अरू कुनै हुन सक्दैन पितृको लागि। के अरे समुद्रमा बसेर भोलि बक्सला देवघाट धामको हो, उत्तर गया धामको हो, गोकर्ण क्षेत्रको हो, यमुना तीर्थको हो, बद्रीनाथको हो, केदारनाथको हो, सम्पूर्ण भक्तजनको हो। दियो बलेको देख्नु, झलल्ल दियो बलेको देख्नु, दियोको दर्शन गर्नु, अनि दियो बलेको ठाउँमा आफ्नो घरभित्र दियो बलेको देख्नु, मन्दिरमा दियो बलेको देख्नु, त्यो दियोको दर्शन गर्नु, चाँदीको दियो देख्नु, तामाको दियोमा बत्ती बलेको देख्नु, त्योभन्दा राम्रो अरू कुनै पनि सपना हुँदैन। जुन सपना जुन भक्तले देख्छ त्यो भक्त सबभन्दा भाग्यमानी हुन्छ। भोलि बक्सला भगवती काली माताको हो।
बल्या छ फुलको आशीर्वादले हाँसेर हाम्रो जिन्दगी
चल्या छ।
दियो झैँ बल्या छ कुलको आशीर्वादले।
सबैले ताली हातमाथि गरेर।
जिन्दगी चल्या छ। फुलको आशीर्वादले हाँसेर हाम्रो
हरि आँखामा फुलकै छ चित्र, फुलकै छ चित्र, फुललाई सजाइराखेका छौ मनभित्र, दियो झैँ। फुलको आशीर्वादले हाँसेर हाम्रो जिन्दगी चल्छ। फुलकै छ चित्र, फुलकै छ चित्र, फुललाई सजाइराखेका छौ मनभित्र, दियो झैँ। फुलकै आशीर्वादले हाँसेर हाम्रो जिन्दगी चल्छ। फुलकै आशीर्वादले हाँसेर हाम्रो जिन्दगी चल्छ। हरि धन्य मनको कुरा, मनको कुरा, फुल त हाम्रो मुटुको ठोकुरा, दियो झैँ। फुलकै आशीर्वादले हाँसेर हाम्रो जिन्दगी चल्छ। मनको कुरा, मनको कुरा, फुल त हाम्रो मुटुको ठोकुरा, दियो झैँ। फुलकै आशीर्वादले हाँसेर हाम्रो जिन्दगी चल्छ। फुलकै आशीर्वादले हाँसेर हाम्रो जिन्दगी चल्छ। हरि हाँसी खुसी जिन्दगी गएको छ, जिन्दगी गएको छ, सोचेको र चाहेको भएको छ, दियो झैँ। फुलकै आशीर्वादले हाँसेर हाम्रो जिन्दगी चल्छ। जिन्दगी गएको छ, जिन्दगी गएको छ, सोचेको र चाहेको भएको छ, जिन्दगी गएको छ। फुलकै आशीर्वादले हाँसेर हाम्रो जिन्दगी चल्छ। फुलकै आशीर्वादले हाँसेर हाम्रो जिन्दगी चल्छ। हरि राजाको हामीले पर्दा घर, हामीले पर्दा घर, स्वर्ग जस्तै भएको छ हाम्रो घर, दियो झैँ। फुलकै आशीर्वादले हाँसेर हाम्रो जिन्दगी चल्छ। हामीले पर्दा घर, हामीले पर्दा घर, स्वर्ग जस्तै भएको छ हाम्रो घर, दियो झैँ। फुलकै आशीर्वादले हाँसेर हाम्रो जिन्दगी चल्छ। फुलकै आशीर्वादले हाँसेर हाम्रो जिन्दगी चल्छ।
लाग्या छ मलाई रोग, लाग्या छ मलाई रोग, सुन्ने गर्दा पाएको छु सधैँ चोट, दियो भगवान्ले। दुनियाँकै आशीर्वादले हाँसेर हाम्रो जिन्दगी चल्या छ। लाग्यो छ मलाई रोग, लाग्यो छ मलाई रोग, सुनले गर्दा पाएको छु सधैँ चोट, दियो भगवान्ले। दुनियाँकै आशीर्वादले हाँसेर हाम्रो जिन्दगी चल्या छ। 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 दुनियाँकै आशीर्वादले हाँसेर हाम्रो जिन्दगी चल्या छ।
भोलि बक्सेला बाह्रमष्ट कुलदेवताको हो।
आशीर्वाद हेर संसार देख्न पाएका छौँ जन्मेर जपौँ पितृ नाम, पितृ नाम, पितृ नाम, जिन्दगीभरि नै लाग्छ हजुर घाम। आशीर्वाद हेर संसार देख्न पाएका छौँ जन्मेर जपौँ पितृ नाम, पितृ नाम, पितृ नाम, जिन्दगीभरि नै लाग्छ हजुर घाम। पितृ नाम, पितृ नाम, जिन्दगीभरि नै लाग्छ हजुर घाम। हरि श्राद्ध तिथि औँसीको दिन पर्छ हामीले पितृलाई सम्झिन जपौँ पितृ नाम, पितृ नाम, पितृ नाम, जिन्दगीभरि नै लाग्छ हजुर घाम। औँसीको दिन पर्छ हामीले पितृलाई सम्झिन जपौँ पितृ नाम, पितृ नाम, पितृ नाम, जिन्दगीभरि नै लाग्छ हजुर घाम। पितृ नाम, गरिदिन्छन् देव देवताले, दिएको नि हरदिन्छन् जपौँ पितृ नाम, पितृ नाम, पितृ नाम, जिन्दगीभरि नै लाग्छ हजुर घाम। पितृ नाम, पितृ नाम, जिन्दगीभरि नै लाग्छ हजुर घाम। श्रद्धा पितृको पर्व हो, पितृ खुसी राख्नु नै धर्म हो, जपौँ पितृ नाम, पितृ नाम, पितृ नाम, जिन्दगीभरि नै लाग्छ हजुर घाम। पितृको पर्व हो, पितृ खुसी राख्नु नै धर्म हो, जपौँ पितृ नाम, पितृ नाम, पितृ नाम, जिन्दगीभरि नै लाग्छ हजुर घाम। पितृ नाम, पितृ नाम, जिन्दगीभरि नै लाग्छ हजुर घाम। हरि पितृदेवको सधैँ भर पर, पितृले दे नपुग्ने के छ र जपौँ पितृ नाम, पितृ नाम, पितृ नाम, जिन्दगीभरि नै लाग्छ हजुर घाम। सधैँ भर पर पितृले दे नपुग्ने के छ र जपौँ पितृ नाम, पितृ नाम, पितृ नाम, जिन्दगीभरि नै लाग्छ हजुर घाम। पितृ नाम, पितृ नाम, जिन्दगीभरि नै लाग्छ हजुर घाम।
भोलि बक्सला पितृदेवताको हो।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब